हेलो साथी हो, यो तपाईहरुकै अति प्रिय च्यानल ज्ञान स्क्रिनको कथा श्रृङ्खला कार्यक्रममा म तपाईहरुकै डियरेस्ट नरेस्ट होस्ट तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन जनाउँदछु। सदाको जस्तै आज पनि तपाईहरुको समक्षमा एउटा कथा वाचन गर्न गइराखेको छु। कथाको शीर्षक छ छिमेकी, जसलाई लेख्नुभएको छ श्री गुरुप्रसाद मैनालीज्यूले। आउनुहोस् सुरु गरौँ। छिमेकी। असारको महिना थियो। दिउँसो टन्टलापुर घामका मारे किसानहरू मेलो छाडेर चौतारोमा बसेका थिए। कुलोमाथि चौतारो, कुलोमुनि आसामारू साहुको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाँट। निकै रमाइलो ठाउँ थियो। किसानहरू पसलमा तमाखु किनेर कङ्कट भर्न लागेका थिए। धर्मनन्द पाध्य चौतारोमा बसेर गफ चुट्थे। गुमाने धरती हत्केलामा मुन्टो अडाएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर गुम्बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निम्ति तैछड र मैछड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाईबाट सरकारको तिरो, साहुको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन तेल पुर्याउन सके पुगेको थियो। धर्मनन्द पाध्य अलिकति ठट्यौली किसिमका मानिस थिए। बिर्सिका पढ्थे, गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेको बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारी चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छ, परन्तु वस्तु भावलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैन। बिउबाट धपाउन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब बाहिर गएपछि पनि लगातार कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनामा दिनभर जोत्नु पर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका थिएनन्। उसले जुरुक्क उठेर भन्यो, बिउ नोक्सान गरेको छ भने अर्मलले असारे गोरु किन कुट्छस् ए धनजिते? आज भोलि रोप्नुपर्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। उसले पाखुरा सुर्काउँदै भन्यो, तेरा डिगा छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस्, गुमाने चोर। धर्मनन्दलाई लडाउने मौका पर्यो। उनले सुर्तीको लुडो च्याप्दै भने,
कस्तो निचार रहेछ, बिहानभरि जोतेको भोका गोरुलाई आफै कुट्छ, अझ उही चोर सोर उड्कन्छ।
गुमानेको कानसिरी अघि नै ताते। धर्मनन्दका कुराले झन भुतुक्क भयो। निर्दोको हात छिट्टै चल्छ भन्छन्। किन मुख छडिस् धनजिते डाकु भनेर उसले हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुकमा किन अड्थ्यो? दुवैजना लड्दै चौतारा मुनि पुगे। तमासा हेर्नेको भिड लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गालाई दुई हातले उचालेर आइलागेको थियो। धर्मनन्दले छेके। गुमाने दौराको फेरो निचोर्दै पसलका डिलमा बसेर धनजितेसँग घोरसँग बाँच्न लाग्यो। बाबुले धुलीखेलको बारी चोरेर 3 दिनसम्म छिडीमा जाकेथे, ठुलो हुन्छस्। साहुको भन्ज्याङमा आरुघाटे नेवरको सुर्तीको ढाकर चोर्दा मानवीरे द्वारेले गोर्खे लौरी कसेर चाउरमा लडाएको कसको बाबुलाई नि गम्कन्छस्? आमा बाबु दिदीबहिनी कसैको इज्जत बाँकी रहेन। साँझ परेपछि दुवै बाँच्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौका आधा आधीतिर गाउँमा औँठे पस्यो। पहिले एक दुई दिन रुघा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट भुङ्रो ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखा पर्थ्यो। 8 दिनका दिन खतम। गुमानेका विचारमा यी सबै देवदेवताको दोष थियो भन्थ्यो। देवदेवताको मानभाव नपरेपछि यस्तै हुन्छ। परार रगतमासीले गाउँै सोत्तर भो। गाउँका थानीको पूजा आज गरौँ भन्दा सिमे भूमे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरा कुरा हाँसीमा उडाए। आखिरी घाटेकी देवी र गाउँका भूमिको पूजा गरेको पर्सिपल्टै रोग साम्य भयो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी, बिचरी झन्डै खुस्की थिई, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ पनि लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कोतिर ज्वरोका तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्? गाई बाख्रा किलाका किलै टाँटिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन। पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन। परन्तु जब स्वास्नी पनि थला परी अनि गुमानेको चित्त रहन सकेन। उसले विचार गर्यो, यस्तै देउ लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र ओडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्नै त हो। दिन दशा आपद विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यतिकै पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुनैले मार्नु भन्छन्। एउटै नगरमा बढेर यो उमेर भो, दौतिरी हो। यस्तो आपतमा पनि देखेको नदेखेकै गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मुडो लड्दा झैँ उत्तानो परेर लडिराखेको थियो। दिशा पिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आसामहरू साउ आइपुग्यो। एका बिहानै आसामहरूलाई देखेर गुमानेले भन्यो, कति कामले उकालो लाग्यो साउ? पसलमा वर्षे मालटाल छैन, 2-3 दिन सहर डाइटिन्टिट कि छिमेकीमा यो बिजोग भइराखेको छ। क्या काम नपाएर जान्छस् अब भारी खेप्न? रोज रुपियाँ दिन्छ लाटा, के रुपियाँको लोभ देखाउँछौ साउ? गरिब छु, निमेक मजदुरको ठाट लाउनु पर्छ, तापनि पैसाका निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छडेर भारी खेप्न हिँडे मर्दैन? तिमी त ठमठम्ती छौ र रुपियाँ पैसाको धाक देखाउँछौ। धनजितेका झैँ 4 दिनसम्म अन्न न पानी भएर लड्न परे थाहा पाउँथ्यौ। इच छिमेकी, अस्ति टाउटारामा झन्डै माडेथ्यो, थाहा पाउलाट। त्यस्तै हो, मैले पनि सहेर बसेको भए किन झगडा हुन्थ्यो? एउटा सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भयो भन्दैमा धर्म छोड्नुहुन्छ? आफूले साँचो मनले उपचार गरेपछि उसको आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फुलेको कुनै दिन सुनेको छौ? माटाको भर ढुङ्गा, ढुङ्गाको भर माटो, सारा भर भरमा अडिएको छ। यो भरको ताँदो छिन्न बित्तिकै सबै भताभुतुङ्ग हुन्छ। आसामारुको र गुमानेको खलबल सुनेर धनजितेले आँखा उघार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई?
म मर्छ कि कान्छा, तँ कहिले आइस? 5 दिन भयो दाई, तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ, गाई बाख्रा भोकभोकै कराउन लागे, बिजोग हेर्न सकिन दौडेर आए। तिम्रो जस्तो ढुङ्गाको मन त कहाँ पाऊँ?
पोलेको घाउमा नुन छार।
कान्छा, म अधम हो, क्षमा गर।
धनजिते हिन्डुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात गए पनि दुईजना सँगै जान्छ।
आजकल कसैले गुमानेको बत्खाइ गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। कथा सकिएको छ। हवस् त साथीहरू हो, आजलाई भने यति नै। फेरि पनि यस्तै किसिमको भिडियोहरू लिएर तपाईँहरूको समक्षमा पुनः आउने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।